आजको यस छोटो समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अघि नै मैले यहाँहरूमाझ भनिसकेँ, एउटा प्रेरणादायी व्यक्तित्व डाक्टर वैज्ञानिक माहाविर पुन ज्यूलाई चाहिँ यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा म अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिका आदरणीय श्रीमान प्रमुख प्रशासकज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा धरान उपमहानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, डाक्टर माहाविर पुनज्यूसँग चाहिँ पुस्तक वितरण कार्यमा सहकार्य गरिरहनुभएका सहकार्य सहयोगदारज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्त्यमा यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत तथा सम्मान व्यक्त गर्दै सुरुमा यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर माहाविर पुनलाई खादा र यो हाम्रो उत्साहले चाहिँ स्वागत गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै गडगडाट तालीले स्वागत गरिदिनु हुनको लागि
तपाईँलाई फेरि पनि स्वागत र आभार।
श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि माला लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई गडगडाट तालीले स्वागत गरिदिनु हुनका लागि म समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीले उहाँलाई रुद्राक्षको मालाले स्वागत गरिसकेका छौँ। यसै बिचमा हाम्रो आदरणीय व्यक्तित्व माहाविर पुनलाई धरान उपमहानगरपालिकाको तर्फबाट आफ्नो केही भनाइसहित स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि यस धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अम्बिका प्रसाद चौलागाई सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्रीमान नगर प्रमुख अतिथि नेपालका वैज्ञानिक धरोहर डाक्टर माहाविर पुनज्यू, उपस्थित महाशाखा प्रमुखज्यूहरू, डाक्टर माहाविर पुनको महाअभियानमा संलग्न सम्पूर्ण व्यक्तित्वज्यूहरू र अन्य उपस्थित महानुभावहरू, डाक्टर माहाविर पुन रोमन म्याग्सेसे पुरस्कार प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालमा वाइफाई प्रविधिलाई भित्र्याउनु भएको छ, वायरलेस प्रविधिबाट वाइफाई भित्र्याउनु, इन्टरनेट प्रविधि भित्र्याउनु भएको छ। त्यसै भित्र्याएको पुरस्कार स्वरूप एसियाको नोबेल पुरस्कारको रूपमा गनिने रोमन म्याग्सेसे पुरस्कारबाट उहाँलाई सम्मानित पनि गरिएको छ र राष्ट्रको एउटा महान वैज्ञानिक राष्ट्रिय धरोहर हुनुहुन्छ। उहाँलाई सर्वप्रथम धरान नगरपालिकामा, उपमहानगरपालिकामा हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। उहाँले जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ त्यो राष्ट्रको लागि अत्यन्त सराहनीय छ। हामीले पनि धरान उपमहानगरपालिकाले पनि प्रयोगशाला स्थापना गरेका छौँ। त्यसमार्फत धरानमा पनि हाम्रो पूर्वाञ्चल इन्जिनियरिङका वैज्ञानिक विद्यार्थीहरूले त्यसमा प्रयोगशालामा अभ्यास गर्नुहुनेछ भन्ने हाम्रो अभिलाषा रहेको छ। राष्ट्रिय आविष्कार केन्द्र जस्तै हामीले चाहिँ धरानमा धरान आविष्कार केन्द्र पनि स्थापना गरेका छौँ। उहाँकै प्रेरणालाई हामीले आत्मसात गरेर त्यो स्थापना गरेको हो। र देशमा अहिले उहाँले जुन अभियान सञ्चालन गर्नुभएको छ, देशको आफ्नै उत्पादन हुनुपर्छ, उत्पादन भयो भने आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन्छ भन्ने अभियान उहाँको छ। उहाँको अभियानमा हामीले पनि सहकार्य गर्नु जरुरी छ र भावी युवा पुस्ताहरूलाई उहाँले धेरै प्रेरणा पनि दिइराख्नु भएको छ। अहिले हाम्रो देशमा युवा शक्ति चाहिँ विदेश पलायन हुने अनि हामी बुढाखाडा चाहिँ स्वदेशमा होइन। अहिले जनसङ्ख्याको जनसाङ्ख्यिक लाभ भन्छ क्या मान्छौँ हामी, तर त्यो लाभ चाहिँ राष्ट्रले प्राप्त गर्न सकिरहेको छैन। यो विविध कुराहरू छ र आगामी भविष्यमा युवाहरूले त्यो सोचेर देशमै केही गरौँ। हाम्रो देशमा त संसारकै सबभन्दा धनी देश हो, माटै खाँदा पनि हामी चाहिँ अघाउँछौँ, माटोको सुवास त्यस्तो छ, जे रोप्यो त्यही फल्छ है। अन्न पनि जङ्गलमा फल्छ भने पनि उब्रेर फल्छ। हावापानी त्यस्तो छ, हिमाल पहाड तराई प्रकृतिले हामीले दिएको छ, तर हामीले चाहिँ जानेनौँ, बुझेनौँ।
विकास व्यवस्थापन गर्न सकेनौँ, राजनीतिक व्यवस्थापन पनि गर्न सकेनौँ। यो भन्नै पर्छ हामीले, ध्रुव सत्य हो। त्यो व्यवस्थापन गर्न नसकेको परिणामस्वरूप हामीले संसारकै सबभन्दा गरिब मुलुक भएर बाँच्नु परेको छ। बासना चाहिँ हाम्रो नाइटोमा छ, तर खोज्न चाहिँ हामी अन्त जान्छौँ। 65 डिग्री तापक्रममा अरब इजरायलतिर पनि जान्छौँ र यहीँ छ क्या बासना चाहिँ। तर हामी त्यो बासना चाहिँ लिन सकिरहेका छैनौँ। अस्ट्रेलियाको बासना चाहिँ नाइटोबाट आउँछ अरे, अनि चाहिँ कहाँ बासना आयो भनेर खोज्दै खोज्दै गएर भुतारी र अन्तिममा लखतरान भएर मरेको जस्तो अवस्था छ। त्यस्तो कहानी हाम्रो छ। त्यसले गर्दा यो सबै कुराको प्रेरणाको बाट प्रेरणा लिएर हामीले राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने जुन अभियान छ डाक्टर माहाविर पुनको, हामी सबैले अनुसरण र आत्मसात गरौँ र राष्ट्र निर्माण अगाडि बढौँ भन्दै पुनः उहाँलाई उहाँको अभियान सफल होस् भन्ने हार्दिक शुभेच्छा र शुभकामना गर्दै नगरपालिकामा हार्दिक स्वागत पनि गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान नगर प्रमुखज्यू। डाक्टर माहाविर पुनले एउटा किताब लेख्नु भएको छ। त्यो किताबमा उहाँका एउटा जीवन्त कहानी मात्रै छैन, एउटा कृषि औद्योगिक कृषि कारखाना खोल्ने जीवन्त सपना पनि त्यहाँ बाँचिरहेको छ। त्यो सपना बाँचेको किताब लिएर नगरपालिका समक्ष आउनुभएको छ। उहाँलाई यस नगरपालिकामा पाउँदा हामी एकदमै हर्षोल्लास खुसी भएका छौँ। यस घडीमा सिङ्गो धरान उपमहानगरपालिकाका कर्मचारीहरू एवं जनप्रतिनिधिहरू एवं धरान उपमहानगरवासीलाई सहित सम्बोधन गर्दै आफ्नो छोटो एउटा केही हामीलाई चाहिँ आशीर्वचन सहितको छोटो भनाइ राखिदिनु हुनको लागि म श्रीमान यस समारोहका प्रमुख अतिथि माहाविर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ। अब हल्ला चाहिँ धेरै सुन्नुभयो होला यो कार्यक्रमको बारेमा, तर जति हल्ला सुनिएको छ त्यो चाहिँ सायद तपाईँहरूले यसको खास उद्देश्य के हो, यो किन गरिएको छ भन्ने कुराको चाहिँ मेरो विचारमा 10-15% अथवा बढीमा 20% 25% भनौँ जति चाहिँ थाहा छ होला यो अभियान भनेको के हो भन्ने कुरो। यो कतिको लागि यो मजाक पनि भइरहेछ। मजाक किन भइरहेछ भने यो संसारमा कहीँ नभएको कुरा नेपालमा भइरहेछ। कसैले पनि संसारमा किताब लेखेर बेचेर, अनि त्यो पनि सरकारको, सरकार पनि साह्रै गतिलो सरकार क्या है, साह्रै गतिलो सरकारको चाहिँ सेवा के अरे गर्न जस्तो चाहिँ कारखाना चलाइदिने भनेर अनि लागेको उदाहरण चाहिँ छैन, पाइएको छैन अहिलेसम्म। भोलि कोही निस्क्यो भने, कहीँ निस्क्यो भने बेग्लै कुरा भयो। र हल्ला चाहिँ के हो, सबैले थाहा पाएको हल्ला भनेको यो किताब बेचेर कृषि औजार कारखाना चलाइदिने सरकारको, र कसरी चलाउने भन्ने कुरा पनि धेरैले थाहै छैन। कसैले के भन्छन्, त्यो कारखाना लिजमा लिएर चलाउन थाल्यो होला, अनि सरकारलाई वर्षको लिज बुझाउने अनि बाँकी नाफा चाहिँ आफूले खाने भनेर त्यसरी पनि सोचिरहेका छन्। किनभने मैले यसरी घुम्दाखेरि सोध्छन् मान्छेहरूले, कति वर्ष वार्षिक कति बुझाउनु पर्छ सरकारको पनि भन्छन् क्या मान्छेहरूले। त्यो पनि होइन, सरकारको एउटा कामदार भएर कारखाना चाहिँ सरकारकै भयो, साउजीको होइन। अनि त्यो साउजीको कारखानामा एउटा ऊ भएको थियो, साउजीको कारखाना चाहिँ एकदमै ध्वस्त भएको थियो, त्यसलाई चाहिँ बनाएर साउजीकै कारखाना चलाइदिन खोज्या हो। र अनि अर्को प्रश्न के सोध्छन् भन्दाखेरि सरकारको कारखाना किन चलाउनलाई किन यति मरिहत्ते गर्नु पर्यो, किन यसो गर्नु पर्यो, सरकारले किन सहयोग गर्दैन भने उल्टो फेरि सरकारलाई गाली गरिरहेको छ कतिले। त्यो सरकारलाई गाली गर्ने पनि नबुझ्ने मान्छेले गाली गरेको, किन के कुरा बुझेन त त्यो गाली गर्ने मान्छेले भन्दाखेरि बुद्धि छैन अनि गरेन। सरकारले किन गरेन भन्दाखेरि कारखाना चलाउने बुद्धि आएन। अब बुद्धि नआएकोलाई गाली गरेर के हुन्छ? अब बुद्धि आएन भन्दाखेरि सरकार त्यतातिर रिसाउलान् है, हामी जस्तो विद्वान मान्छेलाई, बुद्धि भएको मान्छेलाई बुद्धि छैन भनेर भन्छ यो मगरले भन्ला होइन। तर मैले बुद्धि केमा छैन भनेको हो भने उद्योग सञ्चालन गर्ने बुद्धि चाहिँ नेपालमा कुनै पनि सरकारमा आएन। यो अहिलेको सरकारलाई भनेको होइन, किनभने त्यो कारखाना बन्द भएको 30 वर्ष भयो। त्यो 30 वर्षकै उसमा चाहिँ नेपालको थुप्रै कारखानाहरू नेपालमा बनेका थिए। त्योभन्दा अगाडि खास गरी अब पञ्चायतकालमा अब विकसित देशहरूले नेपाललाई माया गरेर बनाइदिए अथवा के गर्न बनाइदिए थाहा छैन, उनीहरूको आफ्नो स्वार्थ के थियो त्यो लागि बनाइदिएका थिए। सायद मैले सोच्दाखेरि नेपाल चाहिँ साह्रै गरिब थियो। आजभन्दा 50 वर्ष अगाडि त नेपाल त के थियो सबैलाई थाहा छ नि, 50-60 वर्षको अगाडिको नेपाल के थियो, बाटोघाटो केही थिएन, बिजुली केही थिएन। अहिलेको मान्छेहरूले पो, पछिको मान्छेहरूले पो नेपाल त अहिले त राम्रो छ नि, यस्तो राम्रो नेपाललाई कहाँ नराम्रो भन्न मिल्छ र भनिरहेको छ। 50-60 वर्ष अगाडि त नेपालमा केही पनि थिएन। त्यो उति बेलाको मानिसलाई थाहा मात्रै थाहा हुन्छ। 60 वर्ष अगाडि, म 70 वर्षको भएँ, मलाई थाहा छ, 10 वर्ष 10-11 वर्षदेखिको त सबै कुरा थाहा छ नि मलाई त। अनि त्यस्तो बेलामा केही पनि नभएको बेलामा विदेशीहरूले माया गरेर बनाइदिए अथवा कुनै स्वार्थले बनाइदिए। नेपाल सरकारको त्यो कारखानाहरू बनाउन एक पैसा पनि खर्च भएको छैन। अनि बनाएर चलाइदिए पनि सिकाइदिए होला नि उति बेला। ल, अनि कति इन्जिनियरहरूलाई ल्याएर त्यो आफ्नो देशमा लगेर तालिमहरू पनि दिए होलान्, होइन? केही वर्ष चल्यो, तर त्यो चाहिँ पछि सबै बन्द भयो। बन्द गराउने आधार के थियो भन्दाखेरि नाफामा चलेन, घाटामा गयो। घाटामा चल्नुको सट्टामा यसलाई बन्दै गरिदिउँ। कसै बिरामी भयो, बिरामी भएपछि यसलाई औषधि उपचार गरेर चाहिँ के अरे निको पारौँ भन्नुको सट्टामा यो त बिरामी भयो, यसलाई त मारिदिउँ भनेर मारिदियो। त्यो चाहिँ नेपालकै सरकारले गरेको त हो। अनि उति बेलाको जुन समय थियो, यो कल कारखानाहरू चलाउने समय थियो, नेपालमा दक्ष जनशक्तिको एकदमै अभाव थियो। किनभने यो कारखानाहरू चल्दाखेरि नेपालमा इन्जिनियर पढाउने एउटा कलेज पनि बनेको थिएन। इन्जिनियरहरू त थिएन त, न त इन्जिनियर पढ्ने कलेजहरू थियो, न त डाक्टर पढ्ने कलेजहरू थियो, न त कुनै टेक्निकल कलेजहरू थियो, कहीँ पनि थिएन। त्यस्तो अवस्थामा एउटा पनि दक्ष जनशक्ति नभएको अवस्थामा खोलिएको हो। त्यो विदेशीहरूले पनि अलिक बुद्धि पुर्याएन कि जस्तो लाग्यो, अनि खोलेर दिइदियो। अब विदेशीले दिएको कुरा सित्तैमा पाए जस्तो गर्यो क्या नेपालीले, सित्तैमा पाएको जस्तो गर्यो। अनि त्यसलाई चाहिँ आफ्नो आफ्नो स्वार्थको लागि प्रयोग गर्यो। कुनै पनि चिज, कुनै पनि अफिस होस्, कुनै कारखाना होस्, चलेन भने त्यसको मुख्य जिम्मेवारी के हुन्छ भन्दाखेरि त्यसको म्यानेजमेन्ट भएन, राम्रो भएन, अनि त्यो बन्द हुन्छ। म्यानेजमेन्ट राम्रो भएन, त्यो सबै कारखाना बन्द हुनुको कारण एउटै कारण के हो, प्रमुख कारण, मूल कारण के हो भन्दाखेरि म्यानेजमेन्ट राम्रो भएन। म्यानेजमेन्ट किन राम्रो भएन भन्दाखेरि म्यानेजमेन्टमा जो मान्छेहरूलाई उनीहरूले नियुक्ति गरेर राख्यो, आफ्नो मान्छेलाई नियुक्ति गरेर राख्यो, राम्रो मान्छेलाई होइन, योग्य मान्छेलाई होइन। किन अहिले पनि त देखिन्छ नि, कुनै कुनै कम्पनी, कुनै कारखाना, कुनै भनौँ न संस्थाहरूमा, कुनै संस्थाहरूमा सरकारको अहिले त कारखाना त छैन, तर कुनै संस्थाहरूमा हेर्दा सरकारको जस्तो युनिभर्सिटीहरू हेरौँ होइन, अहिले विद्युत प्राधिकरणको कुरा गरौँ अथवा अरू छन्, यहाँ अझै पनि छन्, केही संस्थाहरू छन् होइन, जो सरकारकै मातहतमा सरकारले पनि चलाइरहेको छ। कुनै पनि संस्थामा सरकारले योग्य व्यक्ति पठाउन चाहँदैन।
पठाउँदैन, किनभने उनीहरूले आफ्नो मान्छेलाई पठाउँछ। जब एउटा चल्नुपर्ने संस्थामा आफ्नो मान्छे योग्यता नभएको मान्छेलाई पठाएपछि के हुन्छ? त्यो त एकदम साधारण मान्छेले पनि बुझ्ने कुरा हो क्या। त्यो कल कारखानाहरू सबै किन घाटामा गयो र सबै चाहिँ किन कोही बेचेर खायो, कोही त्यत्तिकै थन्केर बसिरहेको छ, किन भयो भन्दाखेरि म्यानेजमेन्ट भएन। म्यानेजमेन्ट किन भएन? आफ्नो मान्छे पठाएर म्यानेजमेन्ट भएन। आफ्नो मान्छे पठाएर के को लागि पठायो? आफ्नो मान्छे आफ्नो निजी स्वार्थको लागि पठायो, राष्ट्रको स्वार्थको लागि पठाएन। त्यस कारणले नचलेको हो है। यो उहिलेको कथा हो होइन, सत्ययुगको कथा भने जस्तै। अब यो कथा बिर्सिदिउँ। अब गर्नुपर्ने के हो त भन्दाखेरि जनताले चलाउने भन्ने र यो अभियानमा अघि सरेको। सरकारको बुद्धि आएन, कुनै पनि सरकारको बुद्धि आएन, नेपालको कुनै पनि नेताको चाहिँ बुद्धि यो भएको कारखानालाई कसरी हुन्छ राम्रो म्यानेजमेन्ट चाहिँ व्यवस्थापन गरेर चलाउँ भन्ने बुद्धि आएन, चलाएन। अब त्यस्तो बुद्धि नआएकोलाई गाली गरेर आफ्नो मुख दुख्ने मात्रै हो, उनीहरूको कान दुख्दैन गाली गर्दाखेरि। अब रह्यो अब हामीले चलाउनु पर्ने स्थिति कसरी आयो त्यो चाहिँ तपाईँहरूलाई धेरैलाई थाहा छैन होला। ए सरकारकोले दियो अनि उसले चलाउन खोजेको। हामीले त्यो कारखाना चलाउनलाई हामी चलाउँछौँ सरकार भनेर चाहिँ के अरे बिन्ती पत्र चढाएको होइन। हामीले सरकारले नै हामीलाई निवेदन गर्यो। के भन्यो भन्दाखेरि फोन गरेर लु यो कारखाना कस्तो छ, चल्छ कि चल्दैन यसो हेरेर विचार गरिदिनुहोस्, हेरिदिनुहोस् भन्यो। अनि हामीले हेरिदिएको हो, हेरेर सबै निरीक्षण गरेको हो। र हामीले एउटा 2 पेजको एउटा रिपोर्ट बुझाएको थियो कि यहाँ चाहिँ यस्तो यस्तो मसिनहरू रहेछन्, अब यो मसिनहरू कुन अवस्थामा छ थाहा छैन, तर यो मसिनहरू कोही चल्ला कोही नचल्ला, मर्मत गर्यो भने चल्न सक्ला, कोही कमसेकम 50% त चल्ला। अनि यति मसिनले चाहिँ पुग्दैन यो अहिलेको कारखाना चलाउन र नयाँ मसिनहरू आधुनिक मसिनहरू थप्नुपर्छ, किनभने यो टेक्नोलोजी चाहिँ धेरै पुरानो हो भनेर यो 2 पेजको रिपोर्ट बुझायो सरकारलाई। त्यसमा ल हामीलाई दिनुहोस् हामी चलाउँछौँ भनेर भनेकै छैन, कहिले पनि, कहिले पनि भनेको छैन। अनि आफै सरकारले अर्थ मन्त्रालयले फोन गरेर ल तपाईँहरूले चलाइदिनु पर्यो भन्दाखेरि हामीले के भन्नु, हामीले चलाउनु भनेको प्राविधिक सहयोग दिने हो। हामीले प्राविधिक सहयोग दिउँला सकेको, तर त्यसै त चल्दैन त्यो कारखाना त, पैसा चाहिन्छ। अब कति पैसा चाहिन्छ त्यो थाहा छैन अहिले, पैसा चाहिन्छ, पैसा हाल्ने भए चलाइदिउँला भनेको सरकारले। अनि सम्झौता गर्नुपर्छ भने लु ठिक छ, तपाईँहरूलाई सम्झौतै चाहिन्छ भने गर्नुहोस्, हामी त प्राविधिक सहयोग दिने मान्छेलाई हामीले त सम्झौता, यो मैले त्यस्तो भन्छु, कसैको काम गर्दाखेरि सम्झौता चाहिँ चाहिँदैन हामीलाई, तपाईँहरूलाई सम्झौता चाहिन्छ भने गर्नुहोस् भनेको। अनि सम्झौता पत्र सम्झौता गरौँ भनेर सम्झौता पत्र लेख्यो। त्यो सम्झौता पत्रको चाहिँ यहाँ फोटोकपी पनि यहाँ राखेको छु। सम्झौता पत्र कस्तो राम्रो लेख्यो फेरि हेर्नुहोस् कि यो कारखाना चलाउनलाई राष्ट्रिय आविष्कार केन्द्रलाई सुम्पिदिने, राष्ट्रिय आविष्कार केन्द्रले प्राविधिक सहयोग दिने, अनि मसिनहरू मर्मत गर्नको लागि र नयाँ मसिनहरू थप्नको लागि सरकारले चाहिँ अनुदान दिने, अनि सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति गठन गर्ने, सञ्चालक समितिको अध्यक्ष चाहिँ वीरगञ्ज भन्सार कार्यालयको प्रमुखलाई चाहिँ अध्यक्ष राख्ने, अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रण शाखाको चाहिँ कोषाध्यक्ष बस्ने, उद्योग मन्त्रालयको एउटा के अरे प्रतिनिधि राख्ने, कृषि मन्त्रालयको एउटा प्रतिनिधि राख्ने, अनि म 5 जनाको चाहिँ एउटा समिति बस्यो। राम्रो हो समिति, सरकारले बनाएको समिति हो त्यो, मैले बनाएको होइन। यस्तो राख्ने भने चाहिँ हुन्छ भनिदियो।
अनि एउटा त्यहाँ के छ, कारखाना सञ्चालन गर्ने, कारखाना सञ्चालन गरेर अनि बिक्री वितरण भइसकेपछि अनि वार्षिक रूपमा अन्तिममा वर्षको अन्तिममा जसरी चाहिँ सरकारी अफिसहरूको अडिट हुन्छ, अडिट गरेर नाफा भएको पैसाको 50% चाहिँ राजस्वमा हाल्ने, 50%, बाँकी 50% बचेकोले चाहिँ त्यो कारखानालाई चाहिँ सञ्चालन गरेर स्तर वृद्धि गर्ने। कस्तो राम्रो। राष्ट्रिय आविष्कार केन्द्रलाई यति प्रतिशत दिनुहोस् भनेर हामीले भनेको नि होइन, भन्ने पनि थिएन, उनीहरूले त्यो राखेको पनि थिएन। कारखाना चलाइदिए बापत राष्ट्रिय आविष्कार केन्द्रले यति पैसा पाउने भनेर भनेको छैन। यसरी यो कारखाना राम्रो सम्झौता भयो भनेर हामी ढुक्क भयो। ढुक्क कति महिनासम्म ढुक्क भयो? 9-10 महिनासम्म ढुक्क भयो। अब सरकारले पैसा दिइहाल्छ भनेर मैले कारखानाको काम सुरु गरिदिइहाल्यो है, कारखानाको काम सुरु गर्यो, मर्मत समारको काम। टोली 25 जना इन्जिनियर र अनि टेक्निसियनहरूको टोली लगेर काम सुरु गरिदियो, भयो मर्मत। मलाई विश्वास थियो 40-50% पुरानो मसिनहरू चल्छ होला भन्ने विश्वास थियो, तर चल्यो त सबै चल्यो, दुई तिनवटा चलेन, दुई तिनवटा मसिन चलेन, 85-90% मसिनहरू चल्यो, राम्रैसँग चल्यो। अनि हामीले यहीँ सरकारबाट के अब ढुक्क के थियो भने अब पैसा दिइहाल्छ, अब तुरुन्तै उत्पादनमा जाने भन्ने हो। त्यति बेला धोका गर्यो। धोका के गर्यो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रले अर्थ मन्त्रालयबाट ऋण लिएर यो कारखाना चलाइदिनु पर्यो भने, ऋण लिएर 10% ब्याजमा भन्यो। हो, त्यति बेला चाहिँ यो हामीलाई ढुक्क भयो। के ढुक्क भयो भने अब सरकारले पैसा दिँदैन, यो यहाँ चाहिँ छेड्की हालिहाल्यो भनेर बल्ल थाहा भयो। अब त्यस्तो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् न, तपाईँहरू आफै सोध्नुहोस्। त्यत्रो सम्झौता गरेर त्यसरी काम सुरु भइसकेपछि अब अन्तमा तपाईँलाई ल ऋण लिएर चलाइदिनुहोस् भन्यो भने तपाईँहरूले के गर्नुहुन्छ? सबैले छोड्छ, कसैले पनि चलाउनु साहस गर्दैन। उसले त मुद्दातिर मुद्दा हाल्न जान्छ होला, किनभने सम्झौता पत्र छँदै थियो होइन। सम्झौता पत्र भएपछि के अरे अदालतमा मुद्दा हाले पनि हुन्छ, मुद्दा हाल्न जानुहुन्थ्यो होला। हामी त्यस्तो सोचेन, हामी त सोझो मान्छे हो है, त्यो त मुद्दा मामिला गर्ने मान्छे पनि होइन। मैले के भने त्यति बेला सरकारले जब त्यो कुरा प्रस्ताव ल्यायो, मलाई भन्यो मन्त्रालयमा, मैले भने भयो सिद्धियो। अब अहिलेसम्म हाम्रो जे जति खर्च भएको छ, 1 करोड चान्चुन खर्च भएको थियो, जे जति खर्च भएको छ त्यो पनि सिद्धियो, माफ भयो। अनि अब कारखाना चलाउनलाई म आफै कुनै न कुनै उपाय, सायद जनतासँग कुरा गरेर हुन्छ होला, जनतासँग कुरा गरेर चाहिँ यो कारखाना हामी चलाउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर सिंहदरबारमा मैले भने। र निस्किएँ, त्यसपछि पसेको पनि छैन। अब निस्किएपछि किन पस्ने अब है, त्यो मेन कुरो। अनि यसरी आफैले पैसा खोज्ने, कारखाना चलाउनलाई म जस्तो मान्छेले कारखाना चलाउनलाई जिम्मा लियो। म जस्तो केही नभएको सम्पत्ति, श्री सम्पत्ति केही नभएको मान्छे होइन, न कमाइ छ न कारखाना चलाउने आइडिया छ। हेर्नुहोस्, जिन्दगीमा कारखाना चलाएकै छैन, कारखानामा गएर एउटा नटबोल्ट पनि खोलेको थिएन क्या, अनि जिम्मा लियो। यो एउटा के हो भने अनौठो परिस्थितिमा मानिसको जिन्दगीमा के पर्छ के पर्दैन, परेपछि अब पछि हट्नु हुँदैन भन्ने एउटा सन्देश दिनको लागि मैले यो गरेको। यो मात्र होइन, योभन्दा अगाडि पनि मैले धेरै कुराहरू छ जो किताबमा लेखेको छु। मैले जीवनमा अगाडि बढ्दै जाँदाखेरि आफूलाई आइपरेको कुनै कुरामा म पछि हटेको छैन।
कुनै कुरामा यो कारखाना चलाउने कुरा मात्र होइन, राष्ट्रिय आविष्कार केन्द्र चलाउने कुरामा पनि म पछि कहिले हटेन।
म अफिस आइसकेँ भाइ। अँ,
त्यो त्यति सजिलो चिज होइन राष्ट्रिय आविष्कार केन्द्र चलाउने भन्ने चिज, किनभने धेरै सम्पत्ति चाहिने चिज हो त्यो।
के छ मैले हेरेको थिएँ, म भर्खर आज आउँदैछु कि उसो ढोकातिर।
कुनै व्यक्तिले चलाउने चिजै होइन राष्ट्रिय आविष्कार केन्द्र, त्यो त सरकारले चलाउने चिज।
अँ,
व्यक्तिले भनेको ठुला ठुला उद्योगहरूले चलाउँछन्, उनीहरूको आफ्नै रिसर्च सेन्टर हुन्छ ठुल्ठुलो उद्योगहरूको।
ठिकै छ, म हेरौँला त्यसो भए ल।
माइक्रोसफ्टको आफ्नै छ, त्यो त सामसुङको आफ्नै छ, सबैको आफ्नो आफ्नो रिसर्च सेन्टरहरू छन्। तर तिनीहरूले त्यो रिसर्च सेन्टर चाहिँ आफ्नो फाइदाको लागि खोलेको, आफ्नो व्यापारको वृद्धिको लागि खोलेको। र यसरी चाहिँ के भयो भने हाम्रो हातमा आएको हो। र यो किताब बेच्नुभन्दा अगाडि, लेख्नुभन्दा अगाडि मैले दुईटा प्रयास गरेको थिएँ। मेरो अन्तर्राष्ट्रिय मेडलहरू बेचौँ भनेर साथीहरूलाई मेडल पठाएर लगाएँ अन्तर्राष्ट्रिय मेडलहरू। यो त्यहाँ पठाएर आएर के गर्ने, त्यो भित्ता झुन्डाएर के गर्ने, यो बेचेपछि पैसा आउँछ भनेर। अनि मेरो नाममा एउटा जग्गा थियो, मैले श्री सम्पत्ति नभएको मान्छे त भन्छु, तर मेरो नाममा एउटा जग्गा छ क्या। त्यो जग्गा 28 रोपनी पोखराको नजिकमा छ, यो लेखनाथको नजिकमा छ, अलि माथि एउटा जग्गा छ। तर त्यसलाई मेरो सम्पत्ति कहिले भनेको छैन मैले, अनि त्योभन्दा बाहेकको मेरो अर्को सम्पत्ति छैन। त्यो जग्गा कसरी किनेको थियो? मैले घर बनाउनलाई त्यहाँ केही विकास गर्नलाई किनेको होइन मेरो लागि। पोखरामा एकजना वृद्ध, दुईजना बुढाबुढीले, एउटा बुढोले मान्छेले मरिहत्ते गरे, हेर्नुहोस्, पछि छोड्दै छोड्ने यो जग्गा किनिदिनु पर्यो बाबु, लो किनिदिनु पर्यो भनेर पछि छोडेन। के रहेछ त कारण भन्दाखेरि एउटा छोरा चाहिँ अस्ट्रेलिया गएर 12 वर्ष भयो फर्केकै छैन, त्यो आउँदै आउँदैन। एउटा छोरा युकेतिर गएको छ, त्यो चाहिँ 4-5 वर्ष भयो, त्यो पनि आउँदैन। यहाँ बुढाबुढी छौँ, अब बुढाबुढीले यो जग्गा खेती गरेर खान सक्दैन, ल किनिदिनुहोस् भनेर मलाई के देख्यो पनि है। अनि मरिहत्ते गरेपछि साह्रै दया पनि लाग्यो, अनि मैले यो जग्गा किनिदिएँ। त्यो जग्गा बेच्नु भनेर मैले जग्गाको दलालीहरूलाई लगाएँ 2 वर्ष अगाडि। र जतिमा बेच्छ, कति आउँछ जतिमा बेच्छ भन्दाखेरि 10-12 करोडभन्दा आउँदै आउँदैन, बढी आयो 10 करोडको, ल 10 करोड आओस्, जतिसुकै आओस्, 8 करोड आओस्, बेच, केही न केही त हुन्छ यार 8-10 करोड रुपियाँ भनेर तिनीहरूलाई लाउँदाखेरि पनि तिनीहरूले पनि त्यो जग्गा बेच्नु सकेन। अब के गर्ने, म सरकारलाई चाहिँ भनिसकेको छु हामी आफै चलाइदिन्छौँ, ल तिम्रो ढुक्क भएर बस भनेछ होइन। अब यो त पैसा खोज्दाखेरि पाउँदैन कहीँ पनि। अनि के गर्ने के गर्ने भनेर सोच्दै जाँदाखेरि यो किताब निस्किएको हो। किताब निस्किएर लेखेर अब अलिकति पैसा जम्मा हुन्छ होला भन्ने। र किताब लेख्दाखेरि मैले किन कसरी सोच आएको थियो भने मैले एउटा अनुमान गरेको थिएँ। अनुमान के थियो मेरो भन्दाखेरि नेपालमा 1% जनता त बुझ्ने कुरा बुझ्ने मान्छे होला, 99%ले कुरा बुझ्दै बुझ्दैन, त्यो उनीहरूलाई प्रयास नगरे पनि हुन्छ। नबुझ्नेलाई बुझाइ हिँड्नु पनि त्यो बेकारको कुरा हो। 1% जनताले कुरा बुझेर यो कारखाना चलाउनको लागि मैले यो किताब लेखेको छु हजुर हो, लौ त एउटा किताब किनिदिनुहोस् भनेर भन्दाखेरि बुझ्ने मान्छे 1% त होला नि त, निस्केला नि त। छट्टै बुझ्दै नबुझ्ने मूर्ख घामट त छैन होला त नेपालीहरू भन्ने मेरो एउटा अनुमान हो। अब त्यसो भन्दाखेरि साथीहरूले उडाउन थाल्यो है, तेरो किताब बेचेर है 2000 प्रति छाप भनेको थियो एउटा साथीले है, 2000 प्रति छाप, अब त्यही हो 2-3 हजार बिक्ला बेसीमा, धेरै धेरै नछाप भने। एकजनाले 5000 भन्दा बढी नछापै नछाप, त्यो यस्तो किताबहरू बिक्दैन भन्नु। मैले भने कहाँ 2-5 हजारले हुन्छ, यहाँ त लाखौँ बेच्नु छ, यहाँ नबेचौँ कसरी कारखाना चलाउने भनेको। अब यसरी चाहिँ एउटा अनुमान, त्यो 1% नेपाली भनेको 3 लाख नेपाली हो, 3 लाख नेपाली 3 करोडमा 3 लाख हो, 3 लाख नेपालीले किन्यो भने 15-20 करोड रुपियाँ हुन्छ। त्यो जग्गा नबिके पनि यो किताब बेचेर भए पनि त्यो चलाउने भनेर यो चाहिँ जबरजस्ती लेखेको हो। यो किताब जबरजस्ती लेखेको, म किताब लेख्ने मान्छे होइन, किनभने मलाई लेखेर बसिरहनु मन पर्दैन, मनै लाग्दैन। के गर्ने, बाध्य परेपछि त लेख्नु पर्यो। त्यसरी चाहिँ यो किताब लेख्न सुरु गरेँ। सुरु गरेको दिनदेखि त्यहाँदेखि फटाफट लेखेर 28 दिनमा मैले यो किताब लेखेको छु। 28 दिनमा जे जे आउँछ मनमा दिमागमा त्यही कुरा लेखेको, कम्प्युटरमा बसेर लेखेर ल साथीहरूलाई यहाँ शुद्धाशुद्धि भाषा के मिलाएको छैन मिलाइदेऊ भनेर दिएपछि अनि यो किताब निस्केको। अब परिस्थितिले मानिसले जे पर्छ त्यही गर्नुपर्छ, त्यत्तिकै कराएर बसिरह्यो भने हुँदैन। अब त्यो वीरगन्जको कृषि औजार कारखाना चलाउनलाई धरना आन्दोलन गरेर बसेर सरकारको गरेर बसेर केही फाइदा देखिनँ मैले। त्यस कारणले यो किताब बेच्न खोजेको हो। यो किताब तपाईँहरूले पढ्न अनुरोध गर्छु। खास गरी पालिकालाई, पालिकामा विभिन्न शाखामा जो काम कार्यरत हुनुहुन्छ तपाईँहरू सबै युवा हो, पालिकाको सबै युवाहरूले यो पढ्नुहोला। मैले त भनिरहेको छु, बुढाबुढीलाई पढ्न मन लाग्छ भने पढ्नुहोस्, होइन, अलि रमाइलो होला।